साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नोकेडीमा। आजको यस भिडियोमा साथीहरू हामीहरू कसरी कुनै पनि ल्यापटप अथवा कम्प्युटर सिस्टमको पुरानो हार्ड डिस्कहरूलाई त्यसलाई कसरी एक्सटर्नल हार्ड डिस्क बनाएर युज गर्ने। जस्तै कि साथीहरू तपाईहरुसँग कुनै पुरानो ल्यापटप अथवा कम्प्युटर सिस्टम छ, त्यसमा तपाईहरुले कुनै नयाँ हार्ड डिस्क अपग्रेड गर्नुभयो र यहाँनिर साथीहरू तपाईहरु त्यसको पुरानो हार्ड डिस्कलाई कसरी तपाईहरुले एक्सटर्नल हार्ड डिस्क बनाएर त्यसलाई कसरी युज गर्ने, यो कुरा साथीहरू आजको यस भिडियोमा हामीहरू सिक्न गएका छौँ। यस भिडियोमा साथीहरू म तपाईहरुलाई एउटा हार्ड डिस्क केसको बारेमा बताउँछु, जसको सहायताले तपाईहरुले पुरानो हार्ड डिस्कहरूलाई त्यो केसमा हालेर त्यसलाई एक्सटर्नल हार्ड डिस्क बनाएर त्यसलाई युज गर्न सक्नुहुन्छ। त्यसमा तपाईहरुले आफ्नो प्राइभेट डेटाहरू राख्न सक्नुहुन्छ, त्यसलाई तपाईहरुले एउटा एक्सटर्नल हार्ड डिस्क तर युज पनि गर्न सक्नुहुन्छ। आउनुहोस् साथीहरू, म तपाईहरुलाई यहाँनिर त्यो प्रोडक्ट्सको बारेमा बताउँछु। जस्तो कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो हातमा यहाँनिर WD element ब्रान्डको एउटा हार्ड डिस्क केस छ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ बक्समा यहाँनिर WD एलिमेन्टको ब्रान्डिङ दिएको छ र यसको पछाडिपट्टि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसमा USB 3.0 support गर्छ। यसले के हुन्छ भने हामीहरू जुन डाटालाई कपी पेस्ट गर्छौँ त्यो एकदमै फास्ट हुन्छ र यो एउटा राम्रो कुरा पनि हो। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मसँग एउटा 160 जीबीको पुरानो ल्यापटपको हार्ड डिस्क छ। अब यो हार्ड डिस्कलाई साथीहरू हामीहरू यहाँनिर एउटा यस्तो हार्ड डिस्क बनाउने, जस्तो कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, मसँग यहाँनिर एउटा तोसिबाको 1 TB को हार्ड डिस्क छ। सेम यस्तै हार्ड डिस्क हामीहरूले बनाउन सक्छौँ। जुन हाम्रो पुरानो ल्यापटपको हार्ड डिस्क छ, सेम यस्तै केसमा राखेर हामीहरूले सेम यस्तै हार्ड डिस्क यहाँनिर हामीहरूले बनाएर त्यसलाई युज गर्न सक्छौँ। र आउनु साथीहरू म तपाईहरुलाई यो बक्सलाई अनबक्स गरेर देखाउँछु, यो भित्र हामीहरूले अरू के के एसेसरिजहरू पाउँछौँ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा युजर म्यानुअल दिएको छ, जसको सहायताले तपाईहरुले यो केसमा कसरी हार्ड डिस्कलाई सेट गर्ने त्यो कुराहरू तपाईहरुले यो युजर म्यानुअललाई पढेर यहाँनिर गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर साथीहरू तपाईहरुले एउटा 500 जीबीको स्टिकर पाउनुहुन्छ र यो स्टिकरलाई तपाईहरुले आफ्नो केसको बाहिर यहाँनिर यसरी टाँस्न सक्नुहुन्छ र तपाईहरुले यसमा एउटा 500 जीबीको र एउटा 1 TB को स्टिकरहरू पाउनुहुन्छ। र सिम्पली म यसलाई पनि यहाँनिर साइडमा राखिदिन्छु र यसको पछाडि टाँस्नको लागि यहाँनिर एउटा अर्को पनि स्टिकर दिएको छ, जुन तपाईहरुले यो केसको पछाडि टाँस्न सक्नुहुन्छ र म यसलाई पनि यहाँनिर बाहिर राखिदिन्छु। र योसँग साथीहरू तपाईहरुले एउटा डेटा केबल पाउनुहुन्छ, जसको सहायताले तपाईहरुले यो केसलाई ल्यापटपसँग कनेक्ट गर्न सक्नुहुन्छ। यसलाई पनि म साइडमा राखिदिन्छु। र यहाँनिर हाम्रो यो केस दिएको छ, जस्तो कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, केसको क्वालिटी पनि एकदमै राम्रो छ र यहाँनिर WD एलिमेन्टको यहाँनिर ब्रान्डिङ दिएको छ र यसको पछाडि यहाँनिर यसको म्यानुफ्याक्चर कहाँ भएको छ त्यसको डिटेल दिएको छ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा किट दिएको छ। यो किटलाई हामीलाई हार्ड डिस्कको माथिको भागमा यहाँनिर कनेक्ट गर्नुपर्ने हुन्छ र यसलाई कसरी कनेक्ट गर्ने तपाईहरुले यो युजर म्यानुअलमा पनि हेरेर गर्न सक्नुहुन्छ, नभए तपाईहरुले यसलाई डाइरेक्ट यो भिडियोबाट हेरेर पनि सिक्न सक्नुहुन्छ। अब सिम्पली तपाईहरुले यसलाई के गर्नुहोस् भने यो हार्ड डिस्कको माथिको भागमा यो दुवैको ज्याक यसरी मिलाएर तपाईहरुले माथि यसरी कनेक्ट गरिदिनुहोस्। र अब यहाँनिर साथीहरू तपाईहरुले यो केसको जुन माथिको भाग हुन्छ त्यसमा तपाईहरुले यो हार्ड डिस्कलाई यहाँनिर सेट गर्नुपर्ने हुन्छ र सिम्पली तपाईहरुले यसलाई यसरी तपाईहरुले यो केसमा यसरी सेट गरिदिनुहोस्। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यो हाम्रोमा मजाले फिट भइसक्यो। अब तपाईहरुले के गर्नुहोस् भने साथीहरू यसको जुन पछाडिको भाग हुन्छ त्यसलाई तपाईहरुले यहाँनिर फिट गरिदिनुहोस् र चारैतिरबाट यसलाई मजाले लक हुन्छ, यसको लकलाई यसरी थिचेर तपाईहरुले चारैतिरबाट यसलाई यसरी यहाँनिर फिक्स गरिदिनुहोस्। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो हार्ड डिस्क यहाँनिर केसभित्र फिक्स भइसक्यो। अब साथीहरू तपाईहरुले यसको जुन योसँग पाएका जुन स्टिकरहरू हुन्छ त्यो स्टिकरहरूलाई तपाईहरुले यसमा टाँस्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म के गर्छु भने यसमा म 500 जीबीको जुन स्टिकर हुन्छ त्यो स्टिकरलाई म यहाँनिर यसरी टाँसिदिन्छु र योसँग जुन अर्को जुन स्टिकर हुन्छ तपाईहरुले यसलाई हार्ड डिस्कको पछाडि यसरी टाँस्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो हार्ड डिस्क यहाँनिर बनेर रेडी भइसक्यो र योसँग हामी एउटा जुन डाटा केबल पाउँछौँ र यो डाटा केबलको कुरा गर्दाखेरि साथीहरू डाटा केबलको क्वालिटी पनि एकदमै राम्रो छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यो डाटा केबलको सहायताले तपाईहरुले यसलाई कम्प्युटरसँग कनेक्ट गर्न सक्नुहुन्छ। सिम्पली तपाईहरुलाई म यहाँनिर देखाइदिन्छु। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो हार्ड डिस्क यहाँनिर बनेर रेडी भइसक्यो। र यसलाई कसैले पनि भन्न सक्दैन कि यो एउटा पुरानो हार्ड डिस्क छ। जस्तै कि म तपाईहरुलाई यहाँनिर देखाउँछु, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, मसँग एउटा यहाँनिर तोसिबाको हार्ड डिस्क छ र यहाँनिर एउटा जुन हामीले एउटा पुरानो हार्ड डिस्कमा केस हालेर बनाएको हार्ड डिस्क छ। र यसलाई कसैले पनि भन्न सक्दैन कि यो एउटा पुरानो हार्ड डिस्क छ र जुन यसलाई हामीले केस हालेर बनाएको हार्ड डिस्क छ, यसलाई कसैले पनि भन्न सक्दैन। यसलाई तपाईहरुले आफैले यहाँनिर जज गर्न सक्नुहुन्छ साथीहरु, कति राम्रो क्वालिटी तरिकाले हामीले पुरानो हार्ड डिस्कहरूलाई यहाँनिर हामीले एउटा एक्सटर्नल हार्ड डिस्क यसरी बनाउन सक्छौँ। र आउनु साथीहरु, म तपाईहरुलाई ल्यापटपमा कनेक्ट गरेर यसको स्पिड पनि यहाँनिर देखाइदिन्छु, यो कति स्पिडमा डेटाहरूलाई कपी गर्छ। जस्तो कि म यहाँनिर यसलाई आफ्नो ल्यापटपसँग कनेक्ट गर्छु यसरी। र यहाँनिर साथीहरु तपाईहरुले यो हार्ड डिस्कमा एउटा एलइडी इन्डिकेटर पनि पाउनुहुन्छ, जसको सहायताले तपाईहरुले हार्ड डिस्क चलिरहेको छ कि छैन तपाईहरुले यो एलइडीबाट चेक पनि गर्न सक्नुहुन्छ। र सिम्पली म यहाँनिर के गर्छु भने कुनै फाइल यहाँनिर म कपी गर्छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, यहाँनिर म 6 GB को फाइल यहाँनिर कपी गर्छु म यसरी, र यसलाई म यो हार्ड डिस्कमा यहाँनिर पेस्ट गर्छु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, हार्ड डिस्कको नाम छ टेक्नोकेडी, र सिम्पली म यहाँनिर यसमा यसरी पेस्ट गरिदिन्छु। र यहाँनिर साथीहरु तपाईहरुले यो हार्ड डिस्कको स्पिड हेर्न सक्नुहुन्छ, 50 MB per second यसले स्पिड पनि दिइरहेको छ। र यो एकदमै राम्रो पनि हो साथीहरु। यसमा तपाईहरुले एकदमै फास्ट तरिकाले तपाईहरुले डेटाहरूलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। यस्तै तरिकाले साथीहरु तपाईहरुले आफ्नो पुरानो ल्यापटप अथवा कम्प्युटर सिस्टमको हार्ड डिस्कलाई एउटा केसमा हालेर त्यसलाई तपाईहरुले एउटा एक्सटर्नल हार्ड डिस्क बनाएर युज गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरु यदि तपाईहरुसँग कम्प्युटरको हार्ड डिस्क छ भने सेम यस्तै केस तपाईहरुले कम्प्युटरको हार्ड डिस्कको लागि पनि पर्चेज गर्न सक्नुहुन्छ। र यसको प्राइसको कुरा गर्दाखेरि साथीहरु मैले यसलाई अफलाइन मार्केटबाट 500 रुपियाँमा किनेको थिएँ र तपाईहरुले यसलाई अनलाइन पनि किन्न सक्नुहुन्छ। अनलाइनको पर्चेज लिङ्कहरू पनि म तपाईहरुलाई यही भिडियोको डिस्क्रिप्सनमा दिइहाल्छु। यदि तपाईहरुलाई अनलाइन किन्न आउँदैन भने तपाईहरुले मेरो अर्को भिडियो हेर्न सक्नुहुन्छ, त्यो भिडियोमा मैले अनलाइन कसरी सामान किनिन्छ त्यो कुरा सिकाएको छु। यदि तपाईहरुले यसलाई अफलाइन किन्न चाहनुहुन्छ भने सिम्पली तपाईहरुले कुनै पनि कम्प्युटर पसलमा जानुहोस्, त्यहाँनिर तपाईहरुले हार्ड डिस्क केस भनेर माग्नुभयो भने तपाईहरुले त्यहाँनिर पाइहाल्नुहुन्छ। र साथीहरु तपाईहरुलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। यदि तपाईहरुलाई मेरो भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझाव अथवा कुनै पनि क्वेसन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो यो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। अरू दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।